छोरा माइतमै छ अरे। पछि अरनीको बर्थडेमा अनि त्यसपछि म गिफ्ट दिन्छु, के के चाहिन्छ भन त, म सबै कुरा दिन्छु त। हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै छौँ। सो के गर्नुहुँदैछ? हामी चाहिँ आज के अरे यो धान गोड्ने अन्तिम दिन के हाम्रो चाहिँ यहाँ तलको, अनि पारी पनि छन् चाहिँ, त्यो चाहिँ अब अलिक भोलि पर्सि गोड्ने। अनि त्यही भएर आज चाहिँ तल हाम्रो गोड्दै गरेको मेलो सक्नुपर्ने छ कि, त्यही भएर सबैजना लाग्यौँ मेलोतिर
ल्याएको छ
भराएर त हराउँछ।
फेरि धान गोड्नु चाहिँ।
च्यातिकेर हिँडाउँछ
अनि यहाँ हुनुहुन्छ मेरो टुगा बहिनी। के के बोकेको तैँले?
त्यसलाई पछारेको, त्यसलाई कस्नु लगाएको, कस्नु लगेको।
खाजा केरा पानी।
खाजा, केरा अनि पानी। अनि हजुर मम्मी कता हिँड्नु भएको घुम्नु भनेर?
घुम्नु
मिझाबै कता हिँड्नु भएको डुल्नु?
डुल्नु, त्यतातिर डुल्नु
घरमा नघुम्नु।
कति मजा नि सबैजना डुल्नु। खै त अरनी कता गयो त?
माथि आउँदैछ।
आउँदैछ पो।
अरनी आइज जाँड खानु।
आज घरमा खाएको छैन यसले,
अनि हामी चाहिँ जाँदैछौँ ठ्याक्कै 5जना,
अनि दुईजना एक्स्ट्रा आउनुहुन्छ भनेर
दुईजना एक्स्ट्रा आउनुहुन्छ।
तल।
अनि दुईजना आउनुहुन्छ र आज लास्ट दिन, धेरै छैन, एउटा लामो गरा छ। अनि यताबाट सघाउने सिगान पो झरिसकेको थियो थुक्का बाउलाई नि आउनुहुँदैछ अरे। नि सबैजनाले खाजा, अटुगाले खाजा केरा खायो, हजुर मम्मीले सातु, मिझाबैले केरा, अरानले केही पनि खाएन क्या आज?
आज खाएन त्यसले, जाँड पनि खाएन।
केही पनि खाएन छ अरानले, किन भएको नि रिसायो जस्तो लागिरहेको मलाई। अनि हामी चाहिँ जाँदैछौँ साथीहरू खेततिर, रमाइलो छ जिन्दगीमा।
केरा खानु।
म चाहिँ केही पनि नखाएको, उठ्ने बित्तिकै लुगा फेरेर अनि हिँडेको।
जाँड खाएन भन्ने
मलाई चाहिँ अल्छी लागिरहेको थियो उठ्नु, फेरि के अल्छी गर्नु सक्ने दिन भनेर अनि चाहिँ उठेर हिँडेँ मेरो पाला होइन। ल छिटो आउनु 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 साथीहरू। साथीहरू यति हामीले गरिसक्यौँ, यहाँसम्म हो, योसम्म चाहिँ हामीले गरिसकेको छौँ। आज लास्ट डे छ, यो गरा हो आज चाहिँ। यो सर्लक्कै लामो पल्लो छेउसम्म छ। अनि यता मासतिर चाहिँ
काटे त हुन्थ्यो त नि,
बिचमा
नेवारहरू भन्दा नरिसाउनु है, हेर्नु हुँदैछ भने नेवारहरू नै हो तपाईँहरू, हामी मगरहरू हो, त्यही भएर। ल
यतै राखिदिए।
यहीँदेखि घोडा फाट भन्छु म, तल झर्न नि सतर्क भन्छु। यहीँ भित्तामा घाँस चाहिँ यति राम्रो राम्रो छ है।
डोको बोकेको पनि खेद्छ क्या।
अनि डोको भएको त खिच्नु पर्छ। ए मिजाले त कपाल पनि काटिसक्नु भएको छ त नि, कसले काटिदियो?
कसरी काटिदिएको, कसले पो हो यो पूर्ण दाइले।
ए अरनलाई चाहिँ के भयो आज?
मेरो कच्चा खोइ, मेरो कच्चा खोइ,
हँ रिसाएर देउता रिसायो
मेरो कच्चा।
कि मम्मीले के भन्दै यसलाई?
अनि जाँड खान्छ भनेर भन्छु।
नान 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 सिङ छ र।
ए अलि अड्याएर डोकैमा लगाएर
वाह ब्युटिफुल। नरिसा नरिसा, रिसाउनु हुँदैन क्या, रोग पो लाग्छ त।
यतादेखि सुरु गर्ने हौ।
ल झन् हाम्रो अरनीको रिस देखिहाल्नु भयो, कडा छ उसले त मै बटार्छ एक दुईवटालाई त। मलाई त रुवाएको भन्नु अरे क्या।
कच्चा छ मेरो पाता दुखेर हुँदैन, के गर्नु र?
यो कच्चाहरू सबै धार लाउनु लानु भएको छैन, यता त गोड्नु भएको रहेछ। ल छिरौँ, ए मेरो नाम ल यहाँ राखौँ ल।
40 रुपियाँ लिइहाल्छ।
40 रुपियाँ?
एउटाको।
ल छिरौँ है छिरौँ।
थुप्रो अथवा म कामै गरौँ ल्याएको 40 रुपियाँ तिरेर लागेछ, लाग्छ त्यो बुद्धि हतियार म बोक्दै बोक्दिनँ हतियारहरू। राम्रो डोरीमै बोक्नु पऱ्यो भनेर अस्ति डोरी खोजे त कुन चाहिँ एक्लै पाव लगिहाल्यो।
कसले लगिदिएछ मेरो डोरी?
त्यस्तो राम्रो डोरी थियो, साढे गर्ने दाजुले बाटिदिएको।
अचम्म लाग्यो त्यो डोरी।
चोद्री डोरी पनि हरायो भन्छ नि।
छेत्री डोरी लौ त्यहीँको त्यहीँ कता हरायो हरायो अचम्म।
अच्छा, म त्यसरी डोरीको
म ती पर्दाहरू लाउँदैछु।
टुका छिटो गर्न।
भिडियो बनाइदिन्छु नानीले।
अरनीलाई चाहिँ के भएको भन् त, नढाँटिकन किन रिसाएको त? हँ ओ अरनी, त रिसाएको भने यो सकिन्छ क्या एकैछिनमा फेरि, भन्न किन रिसाएको? बालाखा जान्दैन भनेर हो? हो अरनी, बालाखा जान्दैन भनेर रिसाएको? हँ अरनी, ओ अरनी नरिसा न हौ, तँ रिसा भने त अल्छी पो लाग्छ, म त जान्छु पो घर। अब किन रिसायो देउता थाहा छैन। यहाँले म घाँस खै, यहाँले त म यो मुठा पार्दिनँ। किन रिसाएको भन्न? ओइ यता हेर, किन रिसाएको त?
हिजो उ गर्नु त मैले यहाँ
अब भिडियो बनाउनु।
तर अरूमा जस्तो अलिक छैन होला नि यहाँ सामा,
अलि पढ्दैन त छैन, त्यता पढ्दैन
पानी पऱ्यो नि त यहाँ। यहाँ मेरो साथीहरूले भन्दै थियो धानमा पानी पुगेन छ भन्दै भन्दै थियो।
हो नि, पुगे पुगेन, पुग्यो भने मारिहाल्छ।
धानबारीमै हराइँदैछु। हेर्नु साथीहरू, हाम्रो मुसाले खाएर धान यस्तो बनाइदिरहेछ है ढुट्टो।
बनाएको छ भने
अब मुसालाई मोहला लगाइदिनुपर्छ, मिझायो बुनेर तपाईँ बुन्नु है, अनि त्यसपछि लगाइदिनुपर्छ।
पालिसो बुन्नु
मुसालाई त आउँछ होला यत्रो पुत्रो पुत्रो। अब मुसाले धान खाएर बब्बाल गरेर बब्बाल
धान खाने मुसाको खालि
यस्तो पारेको छ।
धान खाने मुसाको
उखाल्दै उकान भन्छ।
कुन बुढी?
ऊ
ए त्यो तारा भन्ने थापाको छोरी।
त्यही गाउँमा हुन्छ बिथा बिथा।
कोही बेगर मरेको स्वास्नी।
हाम्रो अरनीले खतरा धेरै काटेछ त, अरनीको घाँस त यति धेरै भइसकेछ। अरनी किन रिसाएको भन्न हौ, के भयो क्या? मम्मीले के भन्नु हो? हँ हो,
भन्न त हो दिदीलाई भन, मैले कराएँ कि
मम्मीले कराएको हो?
मम्मीले के भन्यो कि
हो हो अरनी, अरनी के भयो के हो? साँच्चै अरनी बोलेन भने त कति नि बरु टुगा बोलेन भने त्यो नबोल्ने मान्छे ठिकै लाग्छ, बोलेन भने सुन्ने नसुन्ने नरमाइलो नै भयो। आज त काम गर्नु पनि अल्छी लाग्दैछ।
पात्रन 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 हाम्रो बच्चीहरूलाई के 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 भन्छ। बेलुका
के भयो नि भन्दा मम्मीले करायो? हँ हो। ल साथीहरू, आज अरनी रिसाएर सोद्धा नि बोल्दैन, के भयो पनि। यत्रो काम चाहिँ गर्छ फेरि रिसाइ रिसाइ। यत्रो धान गोडेर अनि यता भित्ता मजाले यति मजाले काटेर सिनिक्क बनाइसक्यो। एक म तर्साउनु पर्यो। हामी हाम्रो त खेत त पहिरो गएछ। सुन्दैन। ल ल ल, के खाँदैछ त? नजिक गएर बसिराख्नु पर्यो, तर्सिन्छु कि कतिखेर देख्छ है त म हेर्ने। साथीहरू कान सुन्नुहुन्न उहाँले चाहिँ, अनि बोल्नु पनि सक्नुहुन्न क्या, त्यही भएर हाम्रो बुवाको ठुली फुपूको घरमा बस्नुहुन्छ उहाँ चाहिँ काम गर्नु। उहाँको चाहिँ खास चाहिँ आफन्तहरू हुनुहुन्न नि त, त्यही भएर। ल लाठी त एकहरू।
अब लाटीलाई साइनो लाएर बोलायो भने नसुन्ने, ऊ गर्दा नसुन्ने, के चाहिँ गर्नु त अनि? म्याडम, ए म्याडम यता हेर्नु न, मलाई देखेकै छैन। औ सुनेन, त्यत्रो बोलाएको मैले। अनि कतिखेर आएको? कतिखेर आएको? भर्खरै? अनि बुढी कता गयो? यो पनि काट्नु अनि यता बिचको पनि गोड्नु ल, अनि राम्रो हुन्छ क्या ल है। म गएको हुँ, उहाँदेखि उखाल्दै आउँछु ल। के अम्बक? अम्बक? हँ? काँक्रा? ए अँ, खाँदै काट्नु ल। म गएँ, उहाँ गएर उखाल्छु ल। Bye bye. म 4 दिन भयो आएको, 4 दिन। अँ, खोइ त तिमीलाई देख्दैन मैले। घाँस काट्नु हिँडेको हिँडेकै नि। ल भरे गफ गरौँ ल, गएँ ल म ल। हँ? के सुरल किन्ने? ल अब भोलि पर्सि दसैँमा ल, दसैँमा। पुरानो भएछ, अब दसैँमा किन्नु है। भत्ता पैसा कहाँ राखेको छ पैसा? ए ल म गएँ ल। सुन लाग्यो? खै हेरौँ, अब लाठी लिएर सुन लगायो, खल गरेर। ए सुन लगाइदियो, राम्रो छ राम्रो। 10,000मा अरे, हातमा चुरा पनि लगाएछ। म गएँ ल, घाँस काट्नु गएँ। अँ ल म गएँ। लाटीले सुन लगाएको रहेछ, कति खुसी भइरहेको क्या। अनि त्यसपछि के भन्छ, चुरा पनि, चाँदीको चुरा पनि लगाएछन्। अनि हाम्रो बुवाको चाहिँ ठुली फुपूको घरमा चाहिँ बस्छिन् क्या होइन, आफन्तहरू छैन नि त खासै उसको, त्यही भएर त्यहाँ काम गर्न सघाउँछ, बस्छ खान्छ सँगै। ल साथीहरू, म चाहिँ धान गोड्दा गोड्दा हातै यो टन टन दुखिसकेको छ। अरनीको भारी पनि पुगिसके, 7:30 त हुँदैछ।
र त भारी चाहिँ लगाइराख भनेको क्या,
ए ल म लगाइदिन्छु ल।
भारी लगाइराखेर अनि
मेरो डोरीमा
अरनले पो खतरा भारी लाउन जान्दो रहेछ हौ। लगाइदिने अरनी? हँ?
लगाइदिँदैन क्या, रिसाउँछ।
लाटी हाँस्दैछ।
लाठी हाँसेको हो,
खोइ कुन हो तेरो नाम्लो डोरी?
ऊ त्यहाँ डोरी।
म चाहिँ टुङ्गाको भारी लगाइदिँदैछु साथीहरू।
त्यो भरि लगाइदिनु। तिमी गएको यिनीहरू
हामी त गएनौँ है।
होइन नखानेहरू, यिनीहरू भन्दा तिनीहरू नै त होइन त।
कसरी बाँध्नु त यत्रो यो लट्ठी पनि? के एक ठाउँमा बसेको बसेकै गरेको?
आमामामामामा, उनीहरूको सेप धान आहो, माडमुडे माडमुडे माडमुडे।
खै त नाम्लो यो भारी त एकैछिनमा पुग्ने रहेछ, पुग्नु है।
कता राख्ने हो यो?
ला कस्तो भएर भारी त।
कस्तो चिटिक्कै चाहिएको र त्यहाँ पुग्नु पनि
म पनि उल्टो भारी
होइन, यता लगाएको फेरि ठाडै लाग्यो भन क्या, अनि त्यही भएर
उल्टो भारी लगाएछ। अनि मेरो चप्पल पो छोपिएछ, म त यहाँ सु गर्नुपर्ने।
7:30 हुँदा यति धेरै घाम भइसक्यो गाइस अरे क्या। कस्तो दामी देखिन्छ न।
क्या दामी है।
माया।
अब यसको जरा काटेर आइया
कहाँदेखि काट्यो त यो बुझो बाउको यो त्यतिको बुझो लाउने बुझो खुवाउनेहरू पनि कस्तो खालको हो यो? कुचुरु कुचुरु कुचुरुको जाँदैछ।
लाटी जाँड खान्छ
खान्छ नि।
झन् लाटीलाई पनि जाँड्दिनँ अहिले। गाई हाम्रो चाहिँ यहाँ जाँड छ, केरा पनि छ होइन, एउटा झिकझिक खाम, भोक पो लाग्यो केही नखाइ आउँदा। जाँड छ एक पेप्सी, म चाहिँ खान्छु यो केरा, हाम्रै घरको केरा।
खै अनि सबै धान लताऱ्यो क्या, यो धानको चामाको मुठाले सबै।
भोक लाग्यो मिठो हुँदो रहेछ
अलि यता यता फाँडेको भए पो हुन्छ। कच्चा कुचु उनको खेतको धान।
बयाङ्गे केरा। भन्दा र किन रिसाएको त हुन, भन्न भन्न
तर तर
मैले त बोलेन भने त कसो
भन्न भन्न, तँ बोलेन भने कस्तो नराम्रो हुन्छ क्या, भन्न। मम्मीले के भन्नु हो? चेन लाएर आयो कि
बोलेन भने त
भन्न, मम्मीले के भन्नु भन्न, अनि कसले के भन्नु भन्न त लु भन्दा त के कसले मैले भने मैले हो त्यो जहाँ भन्दा हो त्यो म काट्छु त भन्दा हो त्यो हो हो भन्न, कसले के भन्नु कि बोयफ्रेन्डसँग झगडा पर हो र हाँसो देखा त यहाँ हो, बोयफ्रेन्डसँग झगडा पर पक्कै पनि बोयफ्रेन्डसँग झगडा परेको हुनु के त चाहिँ नि।
भनेको छैन क्या, भनेको छैन।
ल ल लुगा भन्न भन्न क्या मान्छेहरूको अगाडि यहाँ अरनी किन रिसा भनेर कति खुल्दुल हुन्छ यहाँ हेर, तेरो फ्यानहरू धेरै छ यहाँ हो कि भन्दा साथीहरू, मेरो भन्दा पनि फ्यान त हाम्रो अरनीको धेरै छ नि त होइन।
तपाईँ किन केही बोल्नु हुँदैन, बोल्नु छिटो।
भन्न भन्न कसले के भन्नु भन्न बहिनी भन्न भन्न, तँलाई म हेर त तेरो बर्थडेमा के के जति दिन्छु, तेरो बर्थडेमा म केक काट्छु, तेरो र बुवाको बर्थडे एकैचोटि गर्ने, हाम्रो बुवा र अरनीको बर्थडे फेरि अघि बसिछ क्या, अनि दुई दिनमा दुईवटा केक के काट्ने अनि एकै दिनमा काट्ने होइन। अनि त्यसपछि अरनीको बर्थडेमा अनि त्यसपछि म गिफ्ट दिन्छु, के के चाहिन्छ भन् त, म सबै कुरा दिन्छु त। तैँले लु तैँले भन्, मैले सक्ने जति आइफोन बाहेक।
आइफोन बाइक भन्नु फेरि तपाईँ जस्तो मोबाइल माग्नु नि अनि। छ्या।
भन्न भन्न तेरो बर्थडेमा के गिफ्ट दिनु भन् त, म तँलाई दिन्छु क्या मैले सक्ने जति। लु म खोजेर भए ऋण खोजेर भए नि लु 5000सम्मको दिन्छु म, लु भन् त। त्यो लुगा त के लाउनु होइन लुगा,
पालाएर मोबाइल आउँदैन।
तर म के दिनु भन् त, भन्न
मलाई हाँसो उठ्यो, हाँसो उठ्यो।
भन्न मेरी प्यारी भन्न, म नि रुन्छु अनि होइन। भन्न भन्न कसले के भन भन्दा त्यति मात्रै भन्दै त अनि मलाई शान्त हुन्छ, म ढुक्क भएर काम गर्छु। अनि तिमीहरू स्कुल जाऊ छिटो न भन्न। त्यो मिजाबेले कर मिजाले के भन
नो।
हजुर मम्मीले
मैले भनेको बा
बा हजुरले भन्नु, हजुरलाई पनि खुल्दुल हुन्छ क्या, बा मैले नातिनीलाई के भनेर यो रिसाएँ भन्ने खुल्दुल हुन्छ, सबैलाई संसारलाई खुल्दुल हुन्छ। अनि तेरो फ्यानहरूलाई पनि यहाँ खुल्दुल हुन्छ, त्यो अरनी किन रिसायो भने तँलाई मन पराउने फेरि एउटा छ यहाँ केटो हो कि केटी हो, जेठी सासू जानु न छिटो घर अरनीलाई देखाउनु पर्यो भन्ने भनेको गर्छ।
दिदीहरू मान्छे
तर तेरो त लभ गर्ने उमेर भएको छैन, पढ्ने उमेर हो, जिस्किन्छ नि त, जिस्किनु पाइहाल्छ नि होइन। ए हाम्रो बहिनी त लाउरे बनेर भोलि पर्सि लाउरेसँग बिहे गर्नुपर्छ भन्न, तर 25 वर्ष नपुगी लभ नगर्नु है, दुःख पाउँछ।
भनिदिएर भएको
जागिर खाएर बाबुआमा पाल्नु पर्ने। अनि अरनीको बर्थडे आउँदैछ कार्तिकमा साथीहरू, अनि अरनीलाई गिफ्ट दिन चाहनुहुन्छ भने प्लिज हाम्रो अरनीको ई सेवा नम्बर लिनुहोस्, पैसा हालिदिनुहोस्, उसले गिफ्ट किन्छ आफै। भन्न कसले के भनेको भन्न, भन्न अरनी। फेरि मान्छेले कप्टिनी रहेछ यो अरनी त, हेर्दा मात्रै त्यस्तो रहेछ भन्छ क्या, भन्न कसले के भन्नु त्यति मात्रै भन्दैन त, लु कोसँग रिसाएको भन्न, भन्न कोसँग रिसाएको भन्न, भन्न।
मैले भने होला, मैले
हजुरमामीलाई खुल्दुल हुन्छ क्या बिचरा, हजुरमामी फेरि कामै गर्नु अहिले छोडेर हिँड्नुहुन्छ फेरि। भन्न कसले के भन क्या,
भन्नु त हो भन्। हजुर मैले यसो यसो भन्यो मलाई भन्, मैले
अनि भन्न त ल,
भन्दैन भनेको म पुर्याइदिइहाल्छु भनेर
के बालाङ्खा जानु पाएन भन्न हो भने भन्, म अहिले म कार मगाउँछु भन्न। अरनी कसले के भने क्या भन्न, नरिसान क्या धेरै।
भन्यो भने के भनेको क्या।
अनि किन रिसाएको त अनि? घरिघरि रुनु मन लाग्छ हो, रिसाउनु मन लाग्छ हो। खै खै यहाँनिर।
ए के हो थाहा भयो लाइन नआएर।
त्यहाँ आउँदा चाहिँ
ए लाइन नआएर हो, लाइन नआएर
आज जाङ खाएन भनिदियो एक वचन यहाँ चाहिँ।
अघि चाहिँ चाचाले लाइन आएन भनेको बुवाको पारामा हाल्दैन भन्दैछ नि, बुवाले पठाउँछ भनेको।
त्यही भएर हो, हो हो बोकेर तल रविले भएर बोकेर कुदाउँथ्यो। सकिनँ है, सकिनँ मैले। लु साथीहरू तपाईँहरू नै भन्नु पऱ्यो यहाँ किन रिसाएको भनेर सोध्नु पऱ्यो कमेन्टमा, उसले आएर रिप्लाई दिन्छ कि भन्ने आश छ। ल अब अरनीहरू पनि गइहाल्छ, अब हामी चाहिँ यता धान गोड्ने है साथीहरू, हेर्दै गर्नु होला।
कमेन्टमा
अब हिँडेको तिमीहरू
हिँडेको गाई
ल, भरे हाम्रो काम थाहा छ नि के छ भनेर। के भयो?
खुस्क्यो
हँ के गर्छ अरनी? भरे छिटै आउनु ल। हँ बोक बोक। ल गाइज, अब अरनी टुका पनि गइसके, अब हामी मात्रै हजुर मम्मी म मिझाबै लाठी चारजना मात्रै धान गोड्छौँ। अनि त्यसपछि सक्यो भने सक्यो, सकेन भने घाम लागेपछि हामी पनि जान्छौँ। ल साथीहरू, हामीले चाहिँ धान पनि गोडिसक्यौँ। अब चाहिँ यहाँ भट्टाभट घाँस ओसार्ने काम कुरो भइरहेछ। अनि हामीले चाहिँ मिझाबेर मैले यत्रो थुपाइरहेछौँ। अनि मिझाबे केरा खानु हुँदैछ, हाम्रो अरनी टुका स्कुल गइसक्यो। चाहिँ यसको जरा काट्नुपर्ने हुन्छ हामीले। अनि हाम्रो मिझाबे चाहिँ यहाँ केरा कप्पु कप्पु खानु हुँदैछ। हजुर मम्मी उता घाँस ओसार्नु हुँदैछिन्।
त्यही माथि चार्ज गर्छु, चार्ज लिँदैन, बिग्रेको रहेछ, जलेको रहेछ र पो त दुईवटा कालो कालो त।
हाम्रो मिझाबेको चार्जर बिग्रेर बर्बाद भइरहेछ क्या। अनि अब म फेरि हस्पिटल जाँदाखेरि चार्जर अनि बलमकेट, अब जाडो महिना आयो, बलमकेट किन्नु जानुपर्ने मिझाबेको लागि, त्यही भएर पैसा थुपार्नु पर्ने हुन्छ। आज शुक्रबार,
आज केटाकेटी बा छिटो आउँछ कि आउँदैन,
छिटै आउँछ।
छिटै आउँछ, तर उनीहरूको एउटा काम छ क्या।
चारो खोज्नु जाउँ भनेर क्या उता मिजामैसँग।
कता मिझामै, हाम्रो मिझामै अल्छिनी मिझामै अहिले भर्खर आउनु भएको है साथीहरू यहाँ। रक्सी पार्दा पार्दा गरेर उहाँ भर्खर आउनु भएको। अनि घाँस भारी पुग्यो मिझामैको
पुगेकै छैन नि।
उसो भने अब यहाँ जरा काट्नु।
ल भए म यता लगाइदिन्छु है।
ल है, धेर सक्दैन, यसलाई पो बोकाउनु पर्ने।
होइन, नाम्लो भए त सक्थेँ, लगाइदिनँ।
छ।
ए उसो
थोरै नै छ क्या।
अनि
सक्छु सक्छु।
सुँगुर पनि
ओहो, उज्यालै देख्ने रहेछ, मेरो अघि सबै धुलो लागेको रहेछ क्यामेरामा, त्यही भएर पो त।
त्यहाँ बज्यो चेजा हानले होइन मोचो हान रबिने खानीले कि मम्मी हौ मैचाला साउन लडेर रहेछ। म का घरि मोचा काम हार रहेछ, हान खाएर रहेछ, यहाँ राख्ने यहाँले दिएर रहेछ लापाको अझ होङले त रबिन सर कहिले आउनुहुन्छ, कलाको यस्तो मुखैमा छ त होटेल त।
साथीहरू
अनि बान ठोमियाएर कहाँ चाहिँ हो म नानी र काकीमा अझ हान लिएर चेजा अझै तिन पानी ल्याइदिएर
मिजा है, हाम्रो मिजालाई भनौँ न बिहा गर्नु भनेर,
कसलाई मिझा भई बिहे गर्नु अरे।
हाम्रो मिजालाई
अब गर्ने बेला हुँदैछ,
होइन बिहे त गर्नै पर्छ होइन मिजा है, मर्ने बेलामा चाहिएन।
चाहिन्छ नि त, कुसोको तातो चाहिन्छ,
अब छोरीहरू कता कता पहिलो हिँड्छ हिँड्छ त्यो थाहा हुँदैन।
कोही हुन्छ। अनि गर्नुपर्छ नानी, गर्नुपर्छ।
के गर्नु,
अब आमा बुढी भइसकी,
नि आमा त
बुढेसकाल लागे न त
बुढेसकालमा त झन् अनि आफू सक्दैन, बनाऊ है भन्नुपर्छ।
बिहे गर्नुपर्छ। अनि
यसरी किनेर ल्याउन ल्याऊ पैसा भन्नु, आमालाई पनि देऊ है अलिकति भन्नु।
कहाँ छ पैसा।
पैसा नाथे त बुढी ल्याएपछि भइहाल्छ नि होइन, काम गर्नुपर्छ।
भइहाल्छ नि।
हाम्रो गाउँमा नि 4-5 जना छ बिहे नगर्ने बुढोहरू,
बुढेसकालमा हरेक किसिम झ्याउ मात्रै हुन्छ।
राना पाइला
बुढेसकालमा झ्याउ हुन्छ अरे मिजाबैलाई।
नाइ छोराछोरी जन्मिँदा नाइ त बनाइदिने अरे त्यो
त्यो नागरिकता बनाउने
त्यो नाथे नागे त बनाउनु के टोलीहरू आइहाल्छ नि यतै होइन।
त्यो त दिदी छँदैछ नि त।
त्यसो गर्नु
लु मिजा भई नानीको लागि नागरिकता खासी हाल्ने हाले
अनि म गइहाल्छु नि,
पैसा त चहसा।
तर माइत न दे
छोरा माइतमै छ अरे।
राणा जेठा चाहिँ कुराना बाजा
अनि मान्छेहरूले पनि राम्रो राम्रो युवराजको दाजुले त बिहे गरे, राजनले त म छोरा पो जन्मायो अरे त न्वारान खानु जाऊ है भन्दै भाले बोकेर आउँछ होइन।
भाल। आज अरण्यलाई केही भयो
किन मानेन?
आज त चिन्ता लाग्यो है हजुरबामे, कति टेन्सन भयो हामीलाई अब
के हो के भयो अरनलाई, तेरेङ तेरेङ
किन
रिसाएर किन किन
तेरेङ तेरेङ बोल्ने, जाँड पनि एक थोपो ए अलिकति त खाएर गएछ, घरमा पनि नखाएको त्यसले।
केही नभनेको खोइ आउन त
यसलाई के भयो त नि? नभए यो त नरिसाउने
र त कहिले नरिसाउने मान्छे रिसाएर फकाउँदा फकाउँदा अह ल एक वचन पनि बोलेन हौ मसँग,
मैले साई म त चर्पीमा थिएँ, साइली साइली भन्दा हजार भने हजुर मम्मीहरू निक्ल्यो मेलोदेखि भने त अब दुई फोटा छ मिझामै भन्यो। अनि मेरो पालो चर्पीमा पसेको भने हत्ता कुदेर भित्र पनि नपसी कुदेर आइहिँडेको अब पखालो गएर आफूलाई चाहिँ छ्या त्यो मासुको राँगाको झोलले हो कि मलाई त
लेड पनि खसम भ्याएन क्या।
मलाई त केही पनि गरेन, कति
खुट्टा ल्याम भएको तपाईँले
गरेन,
राम्रो भयो।
आमा छोराले मात्रै खाइयो भने त खुट्टा अब
मैले पनि त खाएँ।
सुँगुरले खायो नि। हिजो त गनाएछ र मम्मी खुट्टा त गऱ्यो नि।
नामले
अनि अब चाहिँ नले है नानी खुट्टा भनेको
बनाउँछ अरे मिझाबै मोबाइलमा के बनाउँछ अरे म भन्नु न।
अघि अघि
ब्लक ब्लक
हो हाम्रो मिझाबै त पर्फेक्ट हुनु भइसक्यो, भ्लग भन्नुहुन्छ
बोलाउँदा पनि जाँडै भन्नुपर्छ भनेर भन्यो।
आमाले
होइन, मैले त्यसरी भने कि यहाँ बाटोमा
अरनी।
ले
अरनलाई
हरू टेन्सन भएर हाम्रो अरनी नबोलेर अब म त जसरी होइन भएर चाहिँ फकाउँछु, मेरो मोबाइल दिएर पनि फकाउनु पर्ने हुन्छ।
बोलाउँदा पनि जाँडै भन्नुपर्छ
मिझामै तिर्खा लाग्यो अरे, के खानु हुँदैछ त नि?
अब जाँड खाने है
अमिलो झोल
ए हलुङ्गै छ।
इसे लिन्दा माटो कुरा
खान्न खानु ल केही हुँदैन हौ, काम गर्ने मान्छे खानु त पर्छ त
नमरेन
अघि त्यही त बनाउँदा त के जाँडै भन्नुपर्छ भन्थ्यो माइली, ए माइलीहरू अरू नि।
अरनी।
त्यसो भनेर बा, त्यसो भनेर बा रिसाएको हो।
ल हाम्रो भारी पुगो। अब यो चाहिँ हाम्रो मिझामैको मिझाबै भनेको चाहिँ कुन भाषामा हो भन्दै थियो मलाई यहाँ कमेन्टमा। मिझाबै भनेको चाहिँ ठुलो बाउ हो यो मगर भाषाबाट चाहिँ।
बुबाको दाजुलाई मिरा भई
अनि यता मिझामै, हाम्रो मिझामै भनेको चाहिँ बुवाको भाउजू, उहाँहरू चाहिँ देवर भाउजू है फेरि। त्यति जाँड उब्रेको हो अब लानु
म हजुर मै खानुहुन्छ होला नि।
नखाने भयो।
भात भातमा
हो डाँडा गिजान चाहिँ थाल्छ नि अब पोटो टिन टल्काएको नै नि। ढाँचे त जला नि।
माले जेठा गिजन भिर हिरो माले मनो चेमे।
मुना त लिया लिया त लिया नि।
माले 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 माले।
कान।
लाटी लाटी नुहाएर पोल्सी इठाला ऊ त्यहाँकोले सबै काट्यो।
ए भोजु कान पहिले पहिले माता बिसाना नुहाएर कुटी सानी झार्छ आने बाङ्रेमा।
साङ्ले झार त नि दसैँ पनि नभने म कम्ती जाँदैन थियो अनिता हुँदाखेरि।
हलुङ्गो पनि हुने।
हरि अनिता अनिता बिहानै उठ्यो गयो।
डोरी त छक्क पऱ्यो कुटी मजाले कुची हाला हाला।
औ लुजा त
कुला चाहिँ डाम्या।
होला नै पछाडि ngaमी चाहिँ कोठा छेउ टाङ्गे खाबाङ।
कुन चाहिँले तानेर हिँड्यो क्या त, कति राम्रो डोरी थियो।
यस्तो यस्तै पाटको ए।
होइन नि प्लास्टिक डोरी ऊ साइला दाजै बाढीले गर्ने दाजै क्या। खाने काहे मानेर त डुबा भनेको नै राखेर डामे हुन्छ।
ल लाग्यो साथीहरू, अब लगभग 10:30 जति हुन आँट्यो। मेरो ग्याङहरू घाँस आइपुग्यो, आइपुग्यो घाँस। यत्रो घाँस छ, घाँसै घाँस। एउटा त डोरी नै झिकेन छ नि त। अब यसलाई पनि उकाल्नु पर्ला यसलाई। थकितै भइयो। हाम्रो यो गोरु बिरामी छ, गाह्रो छ। यो होइन उयो चाहिँ
तान्छ क्या गोरुले।
म त कता राख्नु?
यतै।
डिलमाथि राख्छ भने।
ए डिलमाथि राख्नु नि त।
टाढा आउने थियो अहिले केही भन्दैन।
ल साथीहरू, आजको काम पनि सकियो बिहानको। अब भात खाने हो अनि एकछिन आराम गर्ने हो, फेरि के के गर्नुपर्ने गर्नुपर्ने हो। ओके गाइज, अहिलेसम्म अल्छी नमानिकन भिडियो हेरिदिनु भयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि अब अर्को भ्लगमा भेटौँ भन्दै आजको भ्लगदेखि चाहिँ म बिदा हुन चाहन्छु। Bye bye. कस्तो लाग्यो भ्लग कमेन्ट गर्नु चाहिँ अवश्य पनि नभुल्नु होला। सो खुसी पनि लाग्यो होला तपाईँहरूलाई, अनि अरनी रिसाएर खल्लो पनि लाग्यो होला है। किन रिसाएको रहेछ भन्ने कुरो म पत्ता लगाएर अर्को भ्लगतिर भन्ने छु। Okay guys, bye bye, love you all.